यो वर्ष आफ्नै लागि सफल बनाऊ। साथीहरू नमस्कार, म विजया श्रेष्ठ केसी आज पनि हजुरहरूको लागि अत्यन्त प्रेरणादायी र काम लाग्ने उपयोगी सन्देश र ऊर्जा लिएर उपस्थित भएकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मलाई पनि प्रेरणा र ऊर्जा दिनुहुन विनम्र अनुरोध गर्दछु। आजको शीर्षक छ यो वर्ष आफ्नै लागि सफल बनाऊ। हो, यो वर्ष आफ्नै लागि सफल बनाऊ। जीवन योजना बनाउने सरल नियमहरू लिएर म उपस्थित भएकी छु। नयाँ वर्ष सुरु हुँदा हामी सबैको मनमा हुन्छ एउटै चाहना, यो वर्ष साँच्चै साँच्चै फरक होस्। तर सँगै मनको कुनामा एउटा डर पनि हुन्छ, हजुर सक्नुहुन्छ त? फेरि उही दोहोरियो भने के गर्ने? हो, आज म हजुरलाई ठुला ठुला दर्शन होइन, ठुला ठुला विचार होइन, जीवन बिस्तारै तर पक्का रूपमा बदल्ने सरल व्यवहारिक नियमहरू मनदेखि मनदेखि मनसम्म राख्न गइरहेकी छु। अवश्य पालना गर्नुहोला। यी नियमहरू साधारण देखिन्छन्, तर यिनै नियमहरू आज सफल मानिसहरूले पनि आफ्नो जीवनमा अपनाएका छन्। यी नियमहरू अपनाएर यी सफल व्यक्तिहरू सफल बन्न पुगेका छन्। नम्बर 1, ठुलो लक्ष्य होइन, जीवनको दिशा तय गर्नुहोस्। ठुलो लक्ष्य होइन, जीवनको दिशा तय गर्नुहोस्। धेरै जसो मानिस भन्छन्, म पैसा कमाउन चाहन्छु, म मान इज्जत कमाउन चाहन्छु, म सफल बन्न चाहन्छु। सबैले चाहन्छन्, स्वाभाविक हो। तर यी कुराहरू धेरै अस्पष्ट छन्, स्पष्ट छैनन्। हजुर आफैसँग यो प्रश्न सोध्नुहोस्, हजुर यो वर्ष कस्तो व्यक्ति बन्न चाहनुहुन्छ? शान्त व्यक्ति, आत्मविश्वासी व्यक्ति, आफूलाई सम्मान गर्ने व्यक्ति, धनी व्यक्ति अथवा अध्ययनशील गर्ने व्यक्ति। उदाहरणको लागि ओप्रा विनफ्रे। ओप्रा विनफ्रेले कहिले म सबैभन्दा धनी बन्नेछु भनेर आफ्नो काम सुरु गरेकी थिएनन्, आफ्नो वर्ष सुरु गरेकी थिएनन्। उहाँको दिशा थियो मानिसहरूको जीवनमा छुनु। त्यसैले उहाँको कुरा, उहाँको कार्यक्रम, उहाँको बोली सबैमा स्पष्टता देखिन्छ। लक्ष्यभन्दा पहिला जीवनको दिशा सफलताको पहिलो आधार हो भन्ने उहाँ एउटा उदाहरण हुन्छ। त्यसैले हामी पनि ठुलो लक्ष्यभन्दा जीवनको दिशालाई पहिचानौँ र त्यही अनुसार हामी पनि आफ्नो बाटो अलिकति बदलौँ। नम्बर 2, लक्ष्य सानो बनाउनुहोस् तर आफ्नै बनाउनुहोस्। हजुर, हामी धेरै पटक अरूको जीवन हेरेर आफ्नो लक्ष्य बनाउँछौँ। म पनि त्यस्तै गर्छु, तर सबैको परिस्थिति एउटै हुँदैन। यो वर्ष हजुर आफैसँग इमान्दार बन्नुहोस्। उदाहरणको लागि दिनको 10 मिनट मात्रै आफ्नो लागि, हप्तामा 2 दिन नयाँ कुरा सिक्ने, महिनामा एक पटक आत्मसम्मान गर्ने, आत्मसमीक्षा गर्ने। दिनको 10 मिनट बिहानको ऊर्जाको समय हो। बिहान सबेरै उठेर दिनको 10 मिनटबाट आफ्नो लागि सुरु गरेर 1 घन्टा आफ्नो लागि छुट्याउनुहोस्। त्यसै बेला हजुरले आज दिनभरिको प्लान के गर्ने, मैले के सिक्ने, के सकारात्मक कुरा गर्ने भनेर हामी त्यसैमा निर्णय गर्नेछौँ। उदाहरणको लागि ज्याकमा, एउटा चीनको एउटा साधारण परिवारमा जन्मेका ज्याकमा एक सफल व्यक्तित्व हुन्। ज्याकमाले एकैचोटि ठुलो सफलता पाएका होइनन्, उनले धेरै सङ्घर्ष गरे। सानो सानो कुरामा उनले कन्सिस्टेन्टली मेहनत गर्दै गए। उहाँको पहिलो लक्ष्य सानो थियो, सानो लक्ष्य, हरेक दिन आफूलाई अलिकति राम्रो बनाउने। त्यही निरन्तरताले उहाँलाई अलिबाबासम्म पुर्यायो। अलिबाबाका संस्थापक उनी बन्न पुगे।
त्यसैले लक्ष्य सानो भए पनि हुन्छ, तर हजुरको हुनुपर्छ, हजुरको आफ्नो हुनुपर्छ। नम्बर 3, आत्मसम्मान बिना सफलता अधुरो हुन्छ। धेरै मानिसहरू, विशेष गरेर हामी महिलाहरूको समस्या हो, हामी आफूलाई खुसी पार्न खोज्छौँ। थाक्दा पनि हुन्छ, मन नहुँदा पनि ठिक छ, आफ्नो भावनालाई दबाउँछौँ। जहिले पनि हामी आफूलाई भन्दा अरूलाई, सबैलाई खुसी पार्न खोज्छौँ। त्यसैले जसले जे भन्दा पनि हुन्छ हुन्छ भन्ने हाम्रो बानी हुन्छ। तर आफूलाई व्यवस्था गरेर सन्तुलित जीवन सम्भव छैन। त्यसैले आफूलाई वास्ता, पहिले आफूलाई वास्ता गरौँ, आफूलाई सम्मान गरौँ, तब मात्रै सन्तुलित जीवन सम्भव हुन्छ भन्ने कुरा बुझौँ। उदाहरणको लागि मिचेल ओबामा। मिचेल ओबामाले आफ्नो आत्मकथामा स्पष्ट लेख्नु भएको छ, I learn to say no without guilt. उहाँले आफ्नो सिमाना बनाएपछि आफ्नो प्रभाव अझ बढ्यो। आत्मसम्मान भनेको घमण्ड होइन, आफूलाई माया गर्नु हो, आफूलाई सम्मान गर्नु हो। बुँदा नम्बर 4, निरन्तरता। सानो भए पनि हरेक दिन, हरेक दिन। हजुर, धेरैले भन्छन् मसँग समय छैन, पैसा छैन, गर्न त मन लाग्छ, फुर्सदै छैन, कसरी टाइम व्यवस्था मिलाउने। तर 10 मिनट हामी सबैसँग हुन्छ। ईश्वरले हामी सबैलाई 24 घन्टा दिएको हुन्छ। त्यो 24 घन्टामा प्रायोरिटी केलाई दिने भनेर मात्रै हुन्छ। त्योमा मात्रै हामीले निर्णय गर्नुपर्छ। बिजी भन्दा बिजी मानिसहरूले जे कुरा पनि गर्न भ्याएका हुन्छन् भने आलस र अल्छीहरूले समय छैन भनेर टार्न खोज्छन्। उदाहरणको लागि हामी सानो प्रयास गर्न सक्छौँ। 10 मिनट पढाइ, हरेक दिन 10 मिनट मात्रै पढाउँ। 5 मिनट श्वास प्रश्वासको अभ्यास, आफूलाई आध्यात्मिकता ल्याउन, ऊर्जा बढाउन 5-10 मिनट आत्मचिन्तन गरौँ। 5-10 मिनट आफ्नो शारीरिक व्यायाम गरौँ। यतिको लागि त हामी समय निकाल्न सक्छौँ नि। जस्तै उदाहरणको लागि इलन मस्क, संसारको सफल र धनी व्यक्ति मध्येमा एक इलन मस्कले हरेक दिन नियमित पढाइ र सिकाइ कहिल्यै छोड्दैनन्। उनी कति बिजी भए पनि उनले नियमित पढ्छन् र नियमित कुरा, नयाँ नयाँ कुरा सिक्छन्। उनी सानो सानो ज्ञान जोडिँदै जाँदा ठुलो नवप्रवर्तक बन्दो रहेछ भन्ने कुरा उहाँ एउटा उदाहरण हुनुहुन्छ। निरन्तरता मोटिभेसनभन्दा बलियो हुन्छ। जे कुरा पनि गरौँ तर निरन्तर गरौँ भन्ने हामी सबैको सन्देश हो। बुँदा नम्बर 5, असफलताको डर छोडौँ। हजुर, हामी सबैलाई लाग्छ सफल मानिस डर नलाग्ने होइनन्, डर लाग्दा पनि अगाडि बढ्ने मानिस हो। असफलता कहाँ हुँदैन, असफलताबाट उहाँहरूले सिक्नुहुन्छ। तर हामी सामान्य मान्छे असफल भइन्छ होला, अरूले के भन्छ होला, दुनियाँले हाँस्छ होला भनेर हामी कुनै काम पनि गर्न डर लाग्छ हामीलाई। त्यसैले डरबाट डराउने होइन, डरलाई साथी बनाउँदै अगाडि बढ्दै जाने हो। जस्तै उदाहरणको लागि जेके रोलिङ ह्यारी पटक छापिनु अघि 12 भन्दा धेरै पटक रिजेक्ट हुनुभयो, तर उहाँले लेख्न छोड्नु भएन, लेखिरहनु भयो। आज उहाँको असफलताको उहाँको कथा बनेको छ। उहाँको असफलताले उहाँलाई सफल बनाउन मद्दत गरेको छ। त्यसैले असफलता हजुरहरूको मूल्य होइन, हजुरहरूको शिक्षक हो। त्यसैले असफलता हुन्छ कि भनेर नडराउँ, पहिला नै नपन्छ्यौँ। बुँदा नम्बर 6, दिनलाई नियन्त्रण गरौँ। दिनले हजुरलाई होइन, जीवन बिग्रनु भनेको दिन बिग्रिनु हो। दिन बिग्रिनु भनेको मोबाइलले नियन्त्रण गर्नु हो। हामी बिहान उठ्न साथ आफ्नो शारीरिक व्यायाम, नित्य कर्म, पढ्न लेख्न भन्दा पहिला हामी सोसल मिडियामा जान्छौँ। आज के भयो, कसले के भन्यो, कसले के गर्यो, के भएछ, यस्तै कुराहरू सुन्दै हेर्दै हामी आफ्नो समय बिताउँछौँ। त्यसले गर्दा के भयो त, हाम्रो दिन हाम्रो नियन्त्रणमा भएन। हाम्रो दिनलाई सोसल मिडिया अथवा मोबाइलले नियन्त्रण गरेको छ। यो हामी सबैलाई थाहा छ। त्यसकारण बरु उठ्ने बित्तिकै कमसेकम 1 घन्टा मोबाइललाई नछुौँ, टाढा राखौँ। यसको लागि बिहान आफ्नो लागि छुट्याउँ, दिउँसो मुख्य काम र बेलुका आत्मसमीक्षा हो। आजको जीवनमा सोसल मिडिया, मोबाइल हाम्रो अभिन्न अङ्ग भइसकेको छ, जीवनको अभिन्न अङ्ग भइसकेको छ। तर त्यसको लागि पनि केही समय कम गरौँ, आफ्नो लागि दिउँ। यसले हाम्रो जीवनलाई राम्रा भन्दा नकारात्मक असर पनि परेको छ कि भनेर मूल्याङ्कन पनि गरौँ। उदाहरणको लागि इन्द्र नुवाईले आफ्नो दिन अत्यन्त अनुशासित रूपमा चलाउनुहुन्थ्यो। त्यही अनुशासनले उहाँलाई पेप्सी कोलाको सिइओ बनायो। दिन सही भयो भने वर्ष आफै सही हुन्छ। यस्ता उदाहरणहरू धेरै छन्। बुँदा नम्बर 7, आफैसँग बोल्ने भाषा बदलौँ। हजुर, हामी दिनभरि आफैसँग कुरा गरिरहेका हुन्छौँ, तर कस्तो भाषा? म सक्दिनँ, म ढिला भएँ, म कमजोर छु, मलाई अरूले के भन्लान्, म त हुँदैन होला, यस्तै यस्तै नकारात्मक कुरा हामी भन्छौँ। अब यसलाई बदलौँ, दृढताका साथ भनौँ, म सिक्दैछु, म प्रयासमा छु, म बिस्तारै अघि बढ्दैछु, बढ्नेछु। उदाहरणको लागि सेरेना विलियम्सले आफ्नो आत्मसंवाद सधैँ सकारात्मक राखिन्। त्यसैले हारपछि पनि उहाँ झन् बलियो भएर फर्किनुभयो। हजुर आफैसँग कसरी बोल्नुहुन्छ त्यसैले हजुरको जीवन बनाउँछ। त्यसैले आफूसँग पनि सकारात्मक कुराहरू बोल्नुहोस्, शक्ति ऊर्जा गर्नुहोस्, ऊर्जा बनाउनुहोस्। बुँदा नम्बर 8, आफूलाई दिने बानी सुरु गरौँ। दिनभर काम, जिम्मेवारी, अरूको अपेक्षा हाम्रो जीवन बितिरहेको हुन्छ। तर हजुरलाई के यो वर्ष बिहानको 10 मिनट आफ्नो लागि मनपर्ने कुरा बिना अपराध बोध बिना सानो खुसी स्वीकार गर्न सक्नुहुन्छ? अवश्य सक्छौँ। आफ्नो लागि समय निकाल्नुहोस्, आफ्नो उन्नति, प्रगति, सफलताको लागि समय निकाल्नुहोस्, छुट्याउनुहोस्। जस्तै दलाई लामाले भन्नुभएको छ, पिस बिगिन्स विदिन, आफूभित्रबाट सुरु हुन्छ। आफूलाई समय दिनु स्वार्थ होइन, आवश्यकता हो। हामी जहिले पनि आफ्नो भन्दा हाम्रो केटाकेटी, हाम्रो परिवार, हाम्रो श्रीमान, हाम्रो समाज, हाम्रो नातेदार, यसलाई प्रायोरिटी दिन्छौँ। जब हजुरले आफूलाई समय दिनुहुन्छ, स्वार्थ बिनाको समय दिनुहुन्छ भने अरूलाई पनि हजुरले ऊर्जा दिन सक्नुहुन्छ। यो नदेखेर भएको हुन्छ। त्यसैले हजुर यो वर्ष अरू जस्तो बन्नु होइन, आफै जस्तो बन्नुहोस्। सानो लक्ष्य, आत्मसम्मान, निरन्तर अभ्यास र असफलताको डर बिना प्रयास, यति नै पर्याप्त हुन्छ। यदि हजुरले आज एउटा बुँदा पनि साँचो रूपमा अपनाउनु भयो भने यो वर्ष हजुरको जीवनमा नयाँ अध्याय सुरु लिएर आउनेछ। अन्त्यमा कमेन्टमा लेख्नुहोला, यो वर्ष म आफैलाई प्राथमिकतामा राख्छु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नयाँ वर्षको शुभकामना, नयाँ हिम्मत सहित, नयाँ ऊर्जा सहित, नयाँ प्रेरणा सहित। हजुरहरू यदि हजुरलाई यो भिडियो मन परेको छ भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिदिनुहोला। म यस्तै यस्तै प्रेरणादायी भिडियोहरू लिएर हजुरको साममा उपस्थित हुनेछु। हजुरको दिन खुसी रहोस्, सुखी रहोस्, मस्त रहोस् अनि व्यस्त रहोस्। धेरै धेरै धन्यवाद।